यो संसारमा मानवको उत्पत्ति भएपछि धर्मको सुरुवात कसरी भयो? कसरी हामी हिन्दू धर्म, बौद्ध धर्म, मुस्लिम धर्म, क्रिश्चियन धर्म भनेर धर्महरू बाँडफाँड गरेर भगवानप्रति आस्था राख्न थाल्यौं? आजको भिडियोमा यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। अहिलेसम्म पनि हाम्रो च्यानलसँग तपाई जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला र यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द, विश्वमा विभिन्न जात जाति, धर्म, संस्कृति मनाउने मानिसहरू बसोबास गर्ने गर्छन्। तपाईहरूलाई कतै यस्तो त लाग्दैन धर्म कसरी सुरु भयो होला, कहाँबाट सुरु भयो होला, कसले बनायो होला यो धर्म हो? आज हामीले यसै विषयमा रहेर तपाईहरूलाई पूर्ण रूपमा जानकारी दिने जमर्को गरिरहेका छौँ। आजको भिडियो अलि रोचक छ, त्यसैले अन्त्यसम्म भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। सर्वप्रथम तपाईलाई एउटा प्रश्न सोध्छौँ हामीले, तपाई कुन धर्म मान्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द, धर्मको सुरुवात एउटा विश्वास र आस्थाबाट सुरु भएको देखिन्छ। यस्तै जब पहिले जनावरबाट मानिसमा विकसित हुँदै जान थालियो तब बिस्तारै आस्था, विश्वास र विचारमा पनि केही फेरबदल आउन थाल्यो। अहिले सबैले बिस्तारै एउटा विश्वासको निर्माण गर्न थाले। एउटा उदाहरण, जब पूर्वकालमा हाम्रा पुर्खाहरू जंगलमा शिकार गर्न गएको बेला उनीहरूले सेतो रङको बाख्रा मार्ने भन्ने योजना बनाए, तर त्यहाँ सेतो बाख्रासँगै उनीहरूले त्योभन्दा पनि राम्रो शिकार भेटाए। तब उनीहरूले सेतो बाख्रालाई शुभ संकेत दिए अनि सेतो बाख्रा मार्नु हुँदैन, यो शुभको संकेत हो भन्न थाले। यो मान्नु पनि एउटा विश्वास थियो। दर्शकवृन्द, यो त एउटा उदाहरण मात्र थियो। यस्तै विभिन्न कुरामा विश्वासको उत्पत्ति गर्दै बिस्तारै पुर्खाहरूले विभिन्न विषयमा आस्था राख्न थाले। यसबाट अहिलेको युग विज्ञानको युगमा इस्युको कारण बन्ला, तर त्यति बेला पुर्खाहरूले यसलाई एउटा आधार मानेका थिए कि कुनै पनि शुभ चिज मार्नु पाप हो। यसरी विभिन्न व्यक्तिले विभिन्न कुराहरूलाई विश्वासको रूपमा आस्था राख्दै जाँदा एउटा नाम दिइयो, त्यो नाम हो एनिमिजम। यो यस्तो धर्म थियो जसमा होमोसेपियन्सले जनावर र प्रकृतिको बललाई दर्जा दिएको थियो। यिनीहरूले अरू नियमहरूलाई मान्नुको सट्टा जनावर र प्रकृतिको मायालाई आफ्नो धर्मको बाटो मानेर अगाडि बढे। त्यसैले त प्राचीन कालहरूमा सम्पूर्ण गुफाहरूमा हामीले भगवानका आकृतिहरू देख्न सक्छौँ, साथै जनावरहरूको पनि आकृति देख्न सकिन्छ। अस्ट्रेलियाको एनमल्यान्डमा 4000 वर्ष पुरानो ढुङ्गा देख्न सकिन्छ, जहाँ एउटा सर्पको आकृति समेत रहेको छ। भन्ने गरिन्छ। यो ठाउँमा पहिलेका मानिसहरूले यो सर्पलाई धेरै मान्ने गर्थे। गुफामा भेटिएका जनावरहरूका चित्रहरूबाट एउटा कुरा के थाहा हुन्छ भने होमोसेपियन्स अर्थात् हाम्रा पुर्खाहरू पहिले प्रकृतिसँग धेरै नजिक थिए। यिनीहरूलाई जनजातिको बारेमा कुनै पनि ज्ञान थिएन, तर यिनीहरू समूहमा बस्न रुचाउँथे। जब बिस्तारै मानिसहरूको दिमाग विकसित हुँदै गयो तब बिस्तारै खेतीबालीहरू समेत लगाउन थालियो। योभन्दा पहिले पुर्खाहरूले जंगलका कन्दमूल नै आफ्नो मुख्य खाना सम्झने गर्थे। यसरी खेतीबालीले पुर्खाको जीवनमा धेरै फेरबदल लिएको थियो। प्रकृतिले पनि होमोसेपियन्सलाई छुट्टै तागत दिन थाल्यो। बिस्तारै पुर्खाले पनि जनावर र प्रकृतिलाई आफ्नो सम्पत्ति मान्न थाले। यसरी बिस्तारै धर्म पनि आफै विस्तार हुन थाल्यो। बिस्तारै पुर्खाले प्रकृतिलाई मुख्य तागत बनाएर अगाडि बढ्न थाले। यसरी उनीहरूले शक्तिलाई खुसीको रूपमा लिन थाले। यसरी उत्पन्न भएको विचारलाई पोलिथेनिस रिलिजनको जन्म दिइयो। यो सोच लगभग सम्पूर्ण मानिसहरूमा बढ्दै गएको थियो। यसलाई पनि सम्पूर्णले विश्वासको रूपमा लिन थालेका थिए। तर यी सबै खुसी प्राप्त गर्नका लागि सम्पूर्णले बाटो भने फरक फरक अपनाएका थिए। तपाईलाई लाग्न सक्छ यो पोलिथेनिस रिलिजन भनेको के हो? दर्शकवृन्द, यो विषयमा जानकारी दिनुभन्दा पहिले हामीले प्रस्तुत गर्दैछौँ प्रश्न उत्तर सेगमेन्ट। आजका लागि प्रश्न रहेको छ, तिहारको पहिलो दिन के को पूजा गरिन्छ? यसको सही जवाब तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना सहित कमेन्ट गर्न नभुल्नुहोला। अब लागौं विषयवस्तुतर्फ। पोलिथेनिस रिलिजन भनेको तागतलाई भन्दा पनि बढी फरक फरक देवी देवतालाई मान्नु हो। यसमा शक्ति भन्दा पनि फरक फरक भगवानलाई आस्था राख्ने गरिन्छ। उदाहरणका लागि हिन्दू धर्म, जसमा विभिन्न भगवानमाथि आस्था राख्ने गरिन्छ। यसरी अन्य धर्मका व्यक्तिले पनि फरक फरक ठाउँमा आफ्नो धर्मको रूपमा फैलाउन र आस्था राख्न थाले, जुन तागत होमोसेपियन्सको हातमा थिएन। यसरी बिस्तारै उनीहरूले सुप्रिम तागतलाई मान्न थाले र पहिलोपटक जनावरहरूको बलि समेत दिन थाले। होमोसेपियन्स अर्थात् हाम्रा पुर्खाको एउटा मान्यता के थियो भने जसले शक्ति दिन्छ उसलाई खुसी बनाउन पर्दछ। त्यसैले पनि पहिलोचोटि बलिको सुरुवात भएको थियो। यस्तै उदाहरणका लागि तुफानलाई रोक्नका लागि हावालाई भगवान बनाएर पूजा गर्न थालियो। पानी पर्न रोकिँदा पानीलाई भगवान बनाएर पूजा गर्न सुरु गरियो। आजभोलि पनि यो प्रचलन नभएको भने होइन। आजभोलि पनि मानिसले प्रकृतिको यसरी नै पूजा गर्ने गर्छन्। यसरी विभिन्न भगवानहरूलाई खुसी बनाउनका लागि विभिन्न मान्यताहरूको निर्माण गरिएको थियो। यसरी सम्पूर्ण जनजातिको देवता अलग अलग मान्न थालियो र तिनीहरूलाई खुसी पार्नेतर्फ लागियो। बिस्तारै आफ्नो मान्यता र विचारधारालाई परिवर्तन गरिँदै लगिएको छ। यसरी मानिसले देवतालाई सर्वशक्तिको रूपमा देख्न थाले। बिस्तारै सम्पूर्णमा कट्टरवादी विचारको विकास हुन थाल्यो। यसरी मानिसहरूले एनिमिजम र पोलिथेनिस धर्मबाट बाहिर आएर धेरैभन्दा धेरै मानिसहरूलाई आफ्नो धर्मतिर आकर्षित गर्न थाले। यसरी सबैले आफ्नो आफ्नो मान्यताको विकास गर्न थाले। सबैले आफ्नो मान्यता, विचार र धारणालाई परिवर्तन गर्दै जाँदा जसले राम्रोसँग मानिसहरूको अगुवाई गरे तिनीहरूलाई नै धर्मगुरु माने र अगाडि बढ्न थाले। यसरी हिन्दू, बौद्ध, इसाई, इस्लाम लगायत विभिन्न धर्महरूको विकास र विस्तार भयो। हवस् त आजलाई यो भिडियो यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्तै रोचक अनि रमाइलो भिडियोको साथमा हामी फेरि उपस्थित हुन्छौँ। आजलाई भने तपाईहरू सम्पूर्णप्रति आभारी रहँदै स्क्रिप्ट राइटर गोविन्द भुसाललाई धन्यवाद दिँदै म शङ्कर भुसाल पनि बिदा हुन्छु। नमस्कार।